नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो फेसबुकमा सर्च हिस्ट्री कसरी क्लियर गर्ने आफ्नो अरूको एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि माथिनिर तीनवटा लाइनमा क्लिक गर्नुहोला। त्यसपछि अलि तल आउनुहोला, यहाँ देख्छु यहाँनिर सेटिङमा क्लिक गर्नुहोला, यहाँ देख्छु यहाँनिर। त्यसपछि यहाँ अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि अलि तल आउनु यहाँनिर, अलि तल आइसकेपछि your personal and permission, sorry your personal and पर्मिसनमा click गर्नुहोला। तलनिर देख्छु यहाँ तलनिर यहाँनिर एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर माथिनिर देख्छु यहाँनिर सर्च हिस्ट्री लेखेको छ, यहाँनिर एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँ सर्च हिस्ट्री तपाईँले को कोलाई सर्च गर्नुभएको छ यहाँनिर हेर्नुहोला। हेर्नको लागि यहाँ माथि प्रोफाइलमा क्लिक गर्नुहोला, एरोमा यहाँ सर्च हिस्ट्री छ साथीहरू, सबैको सर्च हिस्ट्री यहाँनिर निक्लिनेछ साथीहरू। यहाँनिर यसलाई ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि यहाँ यसको क्लियर गर्नको लागि तलनिर यहाँ ड्राफ्टमा क्लिक गर्नुहोला, देख्छु यहाँनिर तलकोमा क्लिक गर्नुहोला क्लियर गर्नको लागि। त्यसपछि तपाईँले यहाँनिर 3 दिनको, 7 दिनको, 14 दिनको, 30 दिनको तपाईँले कतिको यहाँ क्लियर गर्न चाहनुहुन्छ हेर्नुहोला। जतिको पनि क्लियर गर्न सक्नुहुन्छ तपाईँले। मैले जस्तै यहाँ 7 डेजको लागि 7 डेजको क्लियर गर्न लाग्छु, यहाँ देख्छु यहाँ यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोला। अलिक तल आउनुहोला, फेरि कन्फर्ममा क्लिक गर्नुहोला साथीहरू। यही नै थियो साथीहरू आजको भिडियो। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.